ल, यस्तो बेलामा के गर्ने? यहाँ पहिला नै भनेको थिएँ, के गर्ने? नम्बर लर्न गर्नुपर्छ। ए कति नम्बरमा पर्छ, बी कति नम्बरमा पर्छ, यस्तो नम्बर लर्न गर्नु होला। ल, अब सबभन्दा सानो लेटर कुन हो त्यताबाट स्टार्ट गर्नु होला त ठ्याक्कै हुन्छ। यो सबभन्दा सानो ए भयो, ए को 1 छ हैन, ए is equal to 1, यो त 1 नम्बरमा पर्यो हैन। अब टी कति नम्बरमा पर्यो? 20 नम्बरमा, टी 20 नम्बरमा। अब आर कति नम्बरमा पर्यो? 18 नम्बरमा पर्छ भने अब के गर्नुपर्छ? ठ्याक्कै सी को कति हुन्छ? सी को कोड कति? 3, 3 त ए टी 20 जहाँ हुन्छ यो त्यहाँ लगाइदिनु। बुझ्नुभयो? यस्तो टाइपको पनि हुन्छ। हेर्नुहोस् त, यो म्यानको कोड 14 हुन्छ भने क्यानको कोड के हुन्छ? हेर्नुहोस् त क्वेसन।
N N
ल, यसमा हेर्नुहोस् त अब कसरी भएको छ। एम को भ्यालु कति हुन्छ? 13। तर यहाँ के लेखेको छ? 14, it means +1 भएको छ हैन। अर्को पनि हेर्ने, ए को भ्यालु कति हुन्छ? 1। कति भएको छ? +1 गरेर भएको छ। त्यसपछि एन को भ्यालु कति छ? कति? 14, अनि +1 गरेर 15 भएको छ। अब क्यानको भ्यालु कति हुन्छ? ल निकाल्नुहोस् त तपाईँहरू। कति? कति? 7 4 2 कसरी भयो? सी कति नम्बरमा पर्छ? यहाँ 1 एड गर्ने 4 भयो। ए कति नम्बरमा पर्छ? एन को कोड त्यहाँ एकै छ 15। बुझ्नुभयो? यस्तै तरिकाले दिएको।